हुनुहुन्छ अनि मैले खाजा बनाइदिँदैछु। अनि ससुराली नबस्ने भएको कारणले गर्दा यहाँ निन्द्राको औषधि मिलाएर खुवाउनु लाग्यो त्यो ढाल्नलाई। के गर्नु, नबस्ने मान्छेलाई निन्द्राको औषधि खुवाएर ढाल्नु पऱ्यो भनेर यहाँ खाजा बनाइदिँदैछु। बस्नै मान्दैन, न बुढीलाई भेट्न आउनु छ। के टाइपको मान्छेसँग बिहा गरेको छु नि भगवान् मैले। कति छिटो तातिएको यो।
ठुलो होला ग्यास अनि।
यो अब जिम गरेर आउने मान्छेलाई अन्डा, ब्रेड, उसिनेको अन्डा यस्तै त हो नि। ठुलो होइन, सानै छ त ग्यास त। मम्मीले यसरी बनाएको हेर्सेको हो यो ब्रेड।
के? कहिले, अहिले?
हो।
होइन।
ग्यासै सानो भएन त। भयो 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 भयो, डढ्यो क्या।
के खान्छ होला है?
के खाने अब? यस्तै खाने बनाइदिउँ, अन्डा खाने बनाइदिउँ।
भात छ।
हाम्रो घरमा चाहिँ बेलुका केही खाने गरेको छैन, अनि बेलुका के खानु के खानु भनेर हुन्छ। अब कसैले नि खानै खाँदैन बेलुका, म आएको बेलामा मलाई बनाइदिने हो। आछा, सो अन्डा बनाउँदैछु म चाहिँ। एउटा चाहिँ बोइल, दुई तिनवटा बोइल, अनि अरू चाहिँ ब्रेडमा राखेर बनाउँदैछु। चिया चाहिँ एउटा म पनि खानु पर्यो। बिहान खाएको है मम्मी मैले चिया, एक्लो खाँदा के हुँदैन होला। के खाउँ के खाउँ भयो। मलाई फेरि अन्डा राखेको अहिले खानै मन लाग्दैन। नाक लाग्यो भन्छ अरे यसले चाहिँ, नाक। कस्तो मन पर्थ्यो अन्डा, अन्डै मन पर्दैन मलाई। अन्डा चिकन त ना बाबा ना, ना बाबा ना भन्ने जस्तो भइसक्यो। ए चिम्टा पनि यहाँनिर फेरि केही चाहिँदैन कि, न चिम्टा गतिलो चाहिन्छ मम्मीलाई, चिम्टाले केही समात्ने होइन, सब मम्मी हातले गर्ने हो। अनि न त्यो के अरे आलु छिल्ने त्यस्तो पनि न दिव्यालाई चाहिन्छ न मम्मीलाई चाहिन्छ। मलाई चाहिँ फेरि आलु छिल्ने नै चाहिन्छ, म त्यो चक्कुले छिल्नै सक्दैन। यस्तो बनाइदिएँ। अनि यहाँ चाहिँ बोइल गर्न राखेको छ यहीँ तिनवटा। यो चाहिँ जिम गरेर आउनुहुन्छ। अब हाम्रो किचन चाहिँ अलिअलि रेनोभेसन हुन लाग्छ। व्हाइटलाई अर्कै बनाइदिने रे यहाँनिर। माइती आइसकेपछि खायो सुत्यो खायो सुत्यो है, बानी नै बिग्रिने क्या। एउटा रिल्स हेरेको थिएँ कि मैले, लुगा कोच्यो कोच्यो कोच्यो, यहाँ जान्छु त्यहाँ जान्छु, यो साथीलाई भेट्न जान्छु, अहो क्या फ्री हुन्छ है। भरे माइत आयो त अल्छी लाग्ने क्या, झन् मम्मीलाई देखेपछि त यति अल्छी लाग्छ यति अल्छी लाग्छ, केही गर्न मन लागेन। बाहिरको वेदर चाहिँ यस्तो छ, पानी परेर छतमा पनि हिँड्न सक्नुहुन्छ। नहिँड है नहिँड, छतमा चिप्लिन्छ भन्नुहुन्छ कुन्द्रीले मलाई। अनि यस्तो छ वेदर चाहिँ, पर कस्तो राम्रो आउँछ कि त्यहाँनिर पानी परिसकेपछि त्यहाँ मजाले कस्तो राम्रो देखिन्छ क्या। आज देखाएर हिँड्छ नि, देखाएको थियो कस्तो मजाले, कस्तो छ। परिवार चाहिँ एक्लै बसेछ भिजेर, किन बस्यो कि त्यहाँ? आम्मा, एक्लै भिजेर बसेछ।
यस्तो छ।
A few moments later.
नमस्कार। ओके, सबैलाई नमस्कार हजुर। अहिले चाहिँ कति बज्यो? कति 6 बज्यो। अहिले चाहिँ अनुलाई ससुरालीमा लिन जान लागेको। खास हिजै आउने भन्नुभएको थियो, आउँछु भनेको थियो, तर आउनु मन पनि गर्नु भएन, पठाउनु पनि भएन। अनि आज चाहिँ म आफै खुद स्वयं सरप्राइज गिफ्ट छ, सरप्राइज लोभ देखाई जाँदैछु। कुरो त्यही हो। फोन गरेको आउने हो कि होइन सोधेको होइन, खोइ त भन्दै थियो अझै पनि एक दिनको लागि जान्छु भन्छ, 4-5 दिन डल्लै बस्छ। कुरो त्यो हो, गाह्रो छ हजुर। तर साँच्ची भन्नुपर्दा चाहिँ सरप्राइज चाहिँ छ है, सरप्राइज छ। त्यो चाहिँ अब तपाईँलाई म अहिले भन्दिनँ, त्यो चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। ए यो पो रहेछ भन्ने चाहिँ हुन्छ भन्ने कुरो है। त्यस्तो छ जिन्दगी। अनि अलिअलि दुब्लाइरहेको छु होइन, दुब्लाउँदा राम्रै हुन्छ भन्ने कुरा सुनेर चाहिँ राम्रै भइरहेछ मलाई पनि। तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्। पहिला जस्तो हेभी ज्यान भएको मनपर्छ कि मन परेको छ कि अहिले यत्तिकै ज्यान भएको मन परेको छ भन्नु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म साँच्चै नै लिन जाँदैछु। अब उहाँ आउनुहुन्छ कि हुँदैन थाहा छैन, मैले त्यही पनि फोन गरेर ल लिन चाहिँ आउँदैछु, रेडी भएर बस्नु। अनि घरमा एउटा खतरा राम्रो सरप्राइज छ भनेको छु। ए हो र भने खुसी चाहिँ भएको छ। बाँकी त त्यही हो हजुर, जाँदैछ हजुर ससुराली है। ल आइपुगेँ, अब बुढी फकाउन जाँदैछु ससुराली, घर जाउँ भनेर। के गर्ने,
A few moments later.
साजनजी घर आए, साजनजी घर आए। यति हो, आउने हो, एकछिन एक कप चिया खाने हो, अनि हिन्किने। 5 मिनटपछि हिन्किने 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 पार्ने हो मान्छे। कसम मा कसम धन्न के खाएर पाएको होला है सासु, के खाएर चाहिँ पायो होला है मान्छेलाई। साजनजी घर आए, साजनजी घर आए, दुल्हन क्यों शर्माए, साजनजी घर आए। अनि के छ त श्रीमानज्यू, यसो हकसक गर्नु, 2-3 दिन नभेटेको।
हगेर आएको।
फेरि तपाईँले त्यो पर्फ्युम लाउनु भयो?
कुन दिएको मलाई?
तपाईँले जिमबाट जिमको लाउनु भयो, जिमको लगाएको हो?
कुन दिएको? नुहाएर आइरहेको छु होइन म।
त्यो जिमको गनाउँछ है मलाई, त्यो नाक लागेको छ मलाई त्यो पर्फ्युम। ल मैले यसरी खाजा बनाएर राखिदिएको छु, खानुहोस्।
ए राखिदिएको छु अरे, म गएर बनाउने
तर ए सरी, सुन्नु न,
आज तर भिडियो खिच्ने मात्रै त हो नि त्यहाँ।
अनि अलिअलि त मैले के अरे के भन्नु लागेको थिएँ, आज यस्तै स्क्याममा पर्नुहुन्छ नि तपाईँ होइन? तपाईँ ससुराली नबस्ने मान्छे के के मिसाइसक्छ मम्मी त्यसमा?
भाङ मिसाइदिएको,
तपाईँ यहीँ ढल्ने हो।
हुन्छ।
भाङको रोटी भाङ पनि मिसाइदिएछ त्यहाँ।
आज अब नबस्ने मान्छेलाई केही ट्रिक त अप्नाउनु पर्यो कि चाहिँ रक्सी खुवाउनु पर्यो। तपाईँ रक्सी खानुहुन्न अहिले थाहा छ। खानेकुरामा चियामा पुरै भाङ मिसाएर अब तपाईँ भोलिको बेलुका यतिखेरै उठ्नुहुन्छ।
हुन्छ।
यहाँ छ हाम्रो भ्लग, हाम्रो भ्लग। हिँड भनेको 1 घन्टा भयो, तर म यसरी बसिरहेको छु। आज यहीँ बसौँ भनेको मान्ने होइन यो मान्छेलाई, के गर्ने, कसरी चाहिँ राख्ने होला त ससुराली भनेर। निन्द्रा लागेको छैन भनेर त्यत्रो भाङ हालेको, चिया खानु भएन नि। कति बाठो मान्छे, फेरि के खोलेको? म जान नखोजेको, यहीँ बसौँ न आज भनेको। पुच्छर लगाएन मान्छेले। Right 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 right. हामी चाहिँ यहाँनिर जाँदैछौँ आइसक्रिम किन्नको लागि।
बल्ल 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 घरबाट आउनु,
लछार पछार पारेर लिएर आएको भन्नु न।
बल्ल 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 घरबाट लिएर आएँ।
यो मान्छे हेर्नु न, इन्ट्रान्सबाट छिरेर इन्ट्रान्सबाट निस्केको, एक्जिटबाट। यति जबरे मान्छे छ नि, होइन भन्दा पनि त्यतैबाट छिराएर आफ्नै रुल्स बनाउनु पर्ने है तपाईँलाई। त्यत्रो त्यहाँ पढ्न आउँदैन, इन्ट्रान्स र एक्जिट लेखेको, एक्जिटबाट एक्जिट हुनु पर्दैन।
यसले घर फर्किनुलाई सबै सामान पनि किन्यो अनि मसँग पैसा पनि माग्दैछ।
हो त नि, हो त।
भयो पो तिम्रो त।
यसमा चाहिँ यो क्यारामेल, ए क्यारामेल भन्नु आएछ, के अरे चिजवाला। ढोका खोल्नु त, ओपन the door. एकचोटि एकैछिन बस्छु। आइया।
खोलिदियो?
यो चाहिँ जुस हो, लिची जुस।
ओरिजिनल जुस भएको।
अब केही हुँदैन भन्यो भने तपाईँको के भन्छ रिस उठिहाल्छ होइन, कहिले काहीँ खान मन लाग्छ, केही हुँदैन।
केही हुँदैन।
लिची जुस हो यो चाहिँ, चिज पपकर्नसँग, तर यस्तो फिल्महरूतिर खाए जस्तो त हुँदैन चाहिँ पपकर्न, ताजा ताजा ठिकै छ, त्यस्तो ओसीको पनि छैन, खान मिल्ने छ। कस्तो यसरी बिच बाटोबाट अनि यसरी गयो भने चाहिँ मलाई कस्तो हाइवेमा गएको जस्तो लाग्छ कि। रोक्नुहोस्, रोक्दै रोक्नुहुन्न त, बाटै छोड्नुहुन्न त। कस्तो दसैँ आउला जस्तो बास्ना आउँछ कि तपाईँलाई? आउँछ जस्तो बास्ना?
आउँछ।
तपाईँलाई बास्नै आउँदैन। बास्ना कस्तो स्मेल आउँछ कि त्यो दसैँ आउनु लागेको, तिहार आउनु लागेको, त्यो मग मग हुन्छ नि, कस्तो बास्ना आउँछ नि, तपाईँलाई थाहै छैन। Thank you baby
के भयो?
for money or this treat. Thank you.
Surprise छ है, घरमा सरप्राइज छ।
के सरप्राइज हो?
हिँड्न मैले भन्छु। ल्याउनु त हिजै ल्याएको, मलाई मैले हिजो भने होइन सरप्राइज छ भनेर, ल्याउनु त हिजै ल्याएको हो। घर पुगेपछि थाहा हुन्छ।
के सरप्राइज हो त्यस्तो?
छ।
छिटो न। जय बजरङ्गबली। त्यहाँनिर चाहिँ कुन्द्री आफ्नो भान्जा बाबुलाई के अरे लिटो र फर्मुला मिल्क किन्न जानुभएको छ। ट्रेनिङ लिइरहनु भएको छ, के के चाहिन्छ, कति पर्छ भनेर। यो सबै म त बोकेर जान सक्दिनँ। ए पछाडि झोलामा हाल्नुहुन्छ।
गाडी राखिरहेको छु, अनुलाई चाहिँ घर नछिर्नु भनेको छु मैले। सामान बोकेर आएको छु। उसलाई चाहिँ अब त्यो सामान मनपर्छ कि पर्दैन अलि रियाक्सन हेर्नुपर्छ है त। ओके ल जाउँ। ल कम।
के हो यो कुकुरो?
यो हो गिफ्ट।
हेर न।
गिफ्ट चाहिँ हिजै आएको होइन। पढ त त्यहाँ के छ?
भनेपछि मेरो लागि हो। A little comfort wrapped with love, specially packed for your comfort with love. Team MNBC. तर मलाई जहाँसम्म लाग्छ यो के पिलो टाइपको के हो कि जस्तो लाग्छ।
पिलो?
होइन?
खोल्न।
खै
के रहेछ? के रहेछ?
यो त्यो।
खास तैँले यत्रो बेडभरि तकियै तकिया राखेर एक कुना पनि मलाई ठाउँ नहुने भएकोले।
मलाई चाहिएको थियो। त्यो लुगा पनि रहेछ।
लुगा?
अँ, लुगा हो यो।
हो, ओहो।
कस्तो चाहिरहेको थियो, एकदमै जानेर पठाइदिनु, एकदम यो फ्लेक्सिबल छ। अहिले त्यस्तै लुगा चाहिन्छ नि त। Thank you. Oh wow, I love it. Thank you, thank you. कस्तो राम्रो।
अनि खास यो चाहिँ के हो भन्दाखेरि मैले इन्स्टामा हेरिरहेको थिएँ होइन, अनि कहिलेदेखि मगाउँ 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 भइरहेको थियो। किन भन्दाखेरि चाहिँ यति धेरै तकिया छ यो रुममा, यति धेरै तकिया छ होइन, चारैतिर सैनिकले ब्यारेक हालेको जस्तो तकिया राखेर सुत्छन्। अनि अनुजीको इन्स्टा भ्लगहरू तपाईँको हेर्छु, कति मनपर्छ भन्नुभएको थियो, त्यसको लागि धेरै धेरै thank you. बरु हाम्रो तर्फबाट सानो गिफ्ट भनेर स्पेसली अनुको लागि भनेर पठाइदिन्छु भनेपछि हिजो नै उहाँले आफै बिचरा एकजना भाइ र बहिनी आउनुभएको थियो, आफै आएर दिएर जानुभयो। त्यसको लागि धेरै धेरै thank you. कति कम्फोर्ट छ भन्ने कुरामा हामी अर्को भ्लगमा भन्ने छौँ है, होइन?
धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् यहाँ, एक हेर्नुहोस् तकिया, 1 2 3 4 5 6, अझै मैले पछाडि फ्याँकिदिएको छु। यस्तो इरिटेट हुन्छ, यस्तो राख्दा कस्तो कस्तो हुँदो रहेछ। यो स्पेसल फेरि अर्को वाला हो क्या, यसलाई जी सेप भन्दो रहेछ। एउटा चाहिँ यो सेप पनि हुन्छ, स्पेसल तेरो लागि चाहिँ जी सेपमा पठाएको।
आऊ न।
ए छोड न, छोड। ए बेला कस्तो यहाँ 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 आऊ बेला, यहाँ कम, यहाँ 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 आऊ। ल यसरी चाहिँ हुँदो रहेछ यो।
वाउ।
अब यो सबै मैले सफा गर्नुपर्छ। अनि उसको लागि भनेर मैले यहाँ खानेकुराहरू ल्याइदिएको छु अझै यहाँ टन्नै। यस्तै छ जिन्दगी।
अनुहार त छोडाउने झ्याउ लाग्छ, अनुहार छोडाएर दिनु है तपाईँ।
ल ल ल ल ल त्यही हो। अब अहिले घर आउनु माने, घरबाट आउनु मानिरहेको थिएन, बल्ल बल्ल मैले तानेर लिएर आएको। सासु आमाले पनि पठाउनु मानिरहेको थिएन।
एक दिन भए पनि एक दिन भए पनि घर चाहिँ राखौँ भनेको, बिचरा मेरो आमालाई कहाँ छोरी छोड्न मन लाग्छ त।
ल है।
ल ओके, अर्को भ्लगमा भेटौँ ल, बाई, गुड नाइट।